हेलो एभ्रिवान, दर्शक नमस्ते सबैजनालाई विजय 20 ब्लग च्यानलबाट। आज चाहिँ म भैँसेपाटी आइपुगेको छु। भैँसेपाटीमा यो जुन मन्त्री क्वार्टर रहेको छ, मन्त्री क्वार्टर चाहिँ हिजो ध्वस्त पारेको थियो जलाएर। तपाईँहरू देख्न सक्नुहुन्छ जिएनजीको आन्दोलन भैँसेपाटीमा। भैँसेपाटी मन्त्री क्वार्टरको अगाडि मन्त्री क्वार्टरको गेटमा चाहिँ पुरा आगो बाल्नको लागि चाहिँ यहाँ प्लास्टिकहरू के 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 सामान भित्रबाट ल्याउँदै राख्दै गरिरहेछन्। प्लास्टिकका कुर्सीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, कुर्सीहरूमा पुरा भाँच्दै बाहिर ल्याएर फाल्दै गरिरहेछन्। ल हेर्नु, प्लास्टिकको कुर्सी मेन रोडमा फाल्यो है। अब त्यो जलाउने होला अहिले पछि। ल हेर्नु, अर्कोले पनि फाल्न लाग्यो, देख्नुभयो, अर्कोले पनि फाल्यो। यस्तो रहेको छ बिल्डिङ चाहिँ। यतापट्टि चाहिँ आगो लागिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। आगो सल्किँदैछ, बल्दैछ, अलिअलि धुवाँ आइरहेछ। त्यो ऐनाको बाले उनीहरूले। भित्रको गाडी पनि जलाएको छन्, क्वार्टरभित्रको मन्त्रीहरूको गाडी पुरा बाइक पनि जलाएका छन् तिनीहरूले। तपाईँहरू देख्न सक्नुहुन्छ रोडमा बाइक पनि जलिरहेको छ। अर्कोले साइकल पनि ल्याएर हालिदियो। भित्र आगो मजाले तन्किरहेछ, भित्रको गाडीहरूमा पनि आगो बलिरहेछ, साथसाथै बिल्डिङमा पनि बलिरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम आक्रोशितमा छन् जिएनजी भाइहरू, भाइ दिदीहरू, दिदीबहिनीहरू हो। तपाईँहरू देख्न सक्नुहुन्छ घरमा पुरा आगो लागिसकेको छ, धुवाको मुस्लो पुरै धुवै धुवा भएको छ अहिले चाहिँ। सबै क्वार्टरहरूमा चाहिँ आगो लागिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सबै घरहरूबाट आगोको धुवा आइरहेको छ पुरा। यो घरमा त कति धेरै धुवा आइरहेछ, यो घरमा चाहिँ पहिला आगो लागेको छ धेरै नै। ल यो चाहिँ बेलुकाको भ्यू हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ मजाले बलेको छ आगो। यो चाहिँ रातिको भ्यू हो, पुरा जलिसकेको छ। आज म के दृश्यहरू हजुरहरूलाई छोटो देखाउन गइरहेको छु, आउनुहोस् हेरौँ। यस्तो रहेको छ, पुरा ध्वस्तै भएको रहेछ। ल यस्तो बनाइएको छ। यहाँ अगाडिपट्टि यहाँ आर्मीहरू छन्, सायद अगाडि भिडियो बनाउनु पाइन्छ पाइँदैन। आउनुहोस् लागौँ अनि हेरौँ। पुरै ध्वस्त बनाएको छ यो मेन गेट, यस्तो रहेको छ। अब आउनुहोस् अगाडि अगाडि जाउँ, यहाँ आर्मीहरू छन्। यतापट्टि चाहिँ खासै देखिएन, हुन त यतापट्टि पनि क्षति त भएको छ, यतापट्टि चाहिँ ठुलो वालले गर्दा देखिएन। यतापट्टि चाहिँ पुरा यस्तो रहेको छ। अब यहाँ भित्र चाहिँ खिच्न पाइँदैन, आर्मी छन् अगाडि, त्यही भएर अगाडि जानेछु म चाहिँ। यहाँ धेरै बेर बस्न पनि मिल्दैन फेरि यहाँ त। बाइकहरू जलाएको छ, बाइक कुर्सी यस्तो रहेछ। नेपाली सेना आर्मीहरूले चाहिँ भित्रको जलेको केही सामानहरू चाहिँ बाहिर ल्याएर राख्दै हुनुहुन्छ। पुरा यसरी जाउँ, अलि अगाडि गएर हेरौँ। पुरै ध्वस्त छ भित्र त। यहाँ आर्मी दाइले पठाउनु भयो। अहिले उता अगाडिपट्टि भिडियो बनाएको, अगाडिपट्टि आर्मी दाइहरूले नखिच्नु यहाँबाट भिडियो भनेर एउटा आर्मीले चाहिँ बोलाउँदै थियो भिडियो डिलिट गर्नु भनेर, काँडा गर्छु। त्यही भएर यहाँ पछाडिबाट आएर यहाँ भिडियो बनाउँदैछु। यस्तो बनाएको रहेछ, बवाल छ। जे गर्नु ठिक गरे हो, हामीलाई लुटेर बनाएको त हो नि यो, सही गरे हो जेनजीले। ल ठ्याक्कै यस्तो बनाएको ठिकै छ। यो चाहिँ विद्युत प्राधिकरण भैँसेपाटी शाखाको विद्युत प्राधिकरण चाहिँ केही गरेनछन्, ठिक गरे। यस्तो रहेको छ। ल यो छोटो मिठो भिडियो भैँसेपाटीबाट। अहिले चाहिँ म भैँसेपाटी चोकमा छु होइन, अहिले चाहिँ म भैँसेपाटी चोकमा छु। पारिपट्टि पुलिस स्टेसन हो, पुलिस चौकी। हिजो त्यो पनि ध्वस्त पारेका थिए। ए एकदम कालो छ। अलि अगाडि गएर खिचौँ भने अब त्यहाँ पाइन्छ पाइँदैन हेरौँ, अलि अगाडि गएर खिचौँ न।
मैले
पुरा गाडीहरू बिल्डिङहरू पुरै ध्वस्त।
पुरै जस्तो गाडी बाइकहरू पुरै कबाडी। एउटा बचेको भन मन्दिर मात्र बचेको रहेछ, अरू सबै ध्वस्त। भैँसेपाटी पुलिस स्टेसन यस्तो रहेको छ। ल बाबाल। अनि यतापट्टि यो एउटा चाहिँ बाँचेको रहेछ। यहाँ बिहान त बाटै छेकेको थियो, अहिले सबै हटाइसकेको रहेछ। बाइक मात्र छिर्ने थियो, सबै गाडी बाइकहरू जलाएर। यो चाहिँ भैँसेपाटी चोक यस्तो रहेको छ होइन, पुलिस चौकी। भित्रपट्टि पनि गाडीहरू टन्न जलाएर छ। त्यही भएर यो दृश्य छोटो दृश्य। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? एकदम छोटो यो भैँसेपाटी अपडेटको भिडियो राख्छ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानल विजय 28 भ्लग च्यानलमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, बाई बाई।